मेरो चामलको हालत हेर्नु है साथीहरू, झन् दसैँमा खसीको मासुसँग समसम खाउला भनेर राखेको थियो लोकल चामल। हेर्नु त, घुन किराले खाएर पुरै सेतै पिठै पिठो, किराले खाएर पिठै पिठो पिठै पिठो। हेर्नु ल, हेर्नु त। म त के गर्ने भगवान्।
सबितै तैँले ल्याइदिएको चामल त पुरै घुनै घुन भएछ।
बाहिर घाममा लगेर राख्नु।
मैले राखेकै ठाउँमा बिर्सेछु है। आज हेरेको त पुरै घुनै घुन, पुरै चामलभरि घुनै घुन भएछ।
हेलो साथीहरू, हाई, के छ हालखबर? दसैँ लागेको छ होला सबैजनालाई है। सबैजनालाई गुड मर्निङ अनि ह्याप्पी विजय दशमी। आजदेखि चाहिँ अब विशेष आज के भन्छ, आज अष्टमी, तर हिजोदेखि नै सुरु भयो स्पेसली दसैँ चाहिँ, तैपनि विशेष आज चाहिँ आज अष्टमी अनि भोलि नवमी चाहिँ खाने रमाइलो गर्ने यताउता भन्ने चलन छ होइन आज। अनि हाम्रो चाहिँ पहिला के हुन्थ्यो घरमा है, अष्टमीको दिनमा के गर्नु, कतिजनाको घरमा त अस्ति त्यति धेरै भाइहरू बित्नु भएको छ आन्दोलनमा, उहाँहरूको घरमा के बितिरह होला है। अब के दसैँ के तिहार, अब तैपनि के गर्नु, यस्तै हो। अब दुःख पीडा त हुन्छ, तैपनि अब चाड हो, मनाउनु पर्यो। एक वर्षपछि आउँछ है, अब एक वर्षमा बाँचिन्छ कि मरिन्छ थाहा छैन। त्यही भएर ह्याप्पी ह्याप्पी विजया दशमी 2082 है त। अब चाहिँ म दही चिउरा केरा खान्छु ल। ए चिउरा ल्याएँ अनि दही पनि ल्याएँ, केरा, अनि अब दही चिउरा केरा खान्छु। अनि एकछिनपछि मासु ल्याउँछु चिकन, अनि पकाउँछु अनि म खान्छु। उता भाइलाई पनि दिनु पर्यो अलिकति, यो चाहिँ भाइको लागि, अहिले खाँदैन रे हौ। ल म चाहिँ दही चिउरा केरा खान लागेँ है साथीहरू। ल दही लास्टै चिसो छ कि, मलाई खानै हुन्न यस्तो, एकदम चिसो, यो फ्रिजमा राखेको, अनि त्यही भएर अलि एकछिन सेलाएपछि अनि खान्छु म। अब चाहिँ मैले पकाउँछु मासु, प्रेसर कुकरमा पकाउनु पर्यो। मैले ल्याएँ मासु, मैले चिकन ल्याइनँ, मैले खसीकै मासु लिएर आएँ। अनि यता मसलाहरू पनि रेडी भएको छ है। मसला चाहिँ म धेरै हाल्दिनँ कि, म थोरै हाल्छु। अनि अब चाहिँ चट्टसँगले म मासु पकाउँछु ल साथीहरू है। के गर्दा के गर्दा 2 बजिसक्यो यार, मैले भातै खाएको छैन। म दही र चिउरामा यति बेलासम्म बसिरहेको छु, काम यताउता के के गर्दा गर्दै है ढिला भयो। अब म चाहिँ मासु पकाउँछु। साथीहरू मैले यो चाहिँ पकाउन स्टार्ट गरेँ कि मलाई कस्तो झ्याउ लाग्छ मासु पकाउन आउँदा नि आउँदैन। चिकन चाहिँ यसो यसो गरेर छिटै पाकी पनि हाल्छ। मम्मीले फेरि खसीकै मासु ल्याएर खाऊ, आज नवमी हो, त्यही भएर खसीको मासु खानुपर्छ आज, अनि भोलि चाहिँ तिमी चिकन ल्याएर खाऊ भन्नुभयो। त्यही भएर आमाको कुरा सुनेर चाहिँ मैले आज खसीकै मासु ल्याएँ कि। म खाने एकजना त हो है, यति भए इनफ हुन्छ ल्याउनु चाहिँ, मैले थोरै ल्याएको छु। मासु धेरै खानुहुन्न कि होइन त। यहाँ टाँसियो क्या, छ्या के भयो हेत्तेरिका। ल ल है साथीहरू, पाकेपछि म भेट्छु, देखाउँछु। मेरो मासु चाहिँ यस्तो भयो गाइस। अब मैले हाल्छु प्याज, प्याज माथिबाट हल्का प्याज हाल्ने, धेरै कालो भयो क्या। अनि यो गोलभेडा पनि हालिदिने साइडमा। अनि चाहिँ अब के हाल्ने, अब मसला यो साइडबाट अलिकति हालिदिने। अनि आयो यो साइडबाट अलिकति हालिदिने। अनि बस मसला त अलिक धेरै भएछ कि क्या। अनि यो साइडबाट नै अलिकति हालिदिनु पऱ्यो। अब यसलाई चाहिँ म एकछिन छोपिदिन्छु है।
कसलाई चाहिँ यसरी पकाउँदा पकाउँदै खान मन लाग्छ गाइस। मलाई पकाउँदा पकाउँदै खानु मन लाग्छ। मैले नुन मात्र हालेको थिएँ होइन, तर पनि एकदम खतरा टेस्टी भएछ क्या। यो बोसो हो क्या, बोसो मलाई मनपर्छ। पकाउँदा पकाउँदै फ्राई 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 गरेको हुन्छ नि, त्यो बोसो चाहिँ मलाई लास्टै मनपर्छ कि, त्यही भएर मैले खाइदिएँ वान पिस। ल यता मैले भात पनि बसालेँ सानो प्रेसर कुकरमा टक्कसँगले। अब यो र यो र यो सँगै पाक्छ। यो भात, यो मासु राम्रै भयो जस्तो छ। थोरै त यतै भाँडामै हराउने के छ, कहाँ गयो मासु? मासु पाक्नु भयो, पाक्नु भएछ जस करिब करिब। अब म मासु र चिउरा खान्छु फर्स्टमा चाहिँ, अनि खाना खान्छु। अब चाहिँ खाना खानु पर्यो। खाना नि कस्तो देख्यो है गाई चाहिँ, ए भगवान् सेलाइसकेछ। ल साथीहरू, एक थाल भात खाएर अटस मटस भएर अष्टमी मनाएर सकियो। ल ह्याप्पी दसैँ।